आविष्कार गर्ने वैज्ञानिक को हुन्? Bulb. Thomas Alva Edison is the absolutely right answer. यो फोटो कुन ठाउँको?
उठेर भन्ने, उठेर।
Bandipur is the right answer.
अस्ति भर्खरै आएको। यस, रामचन्द्र पौडेल। अर्को यो डक्टर, डक्टर। नो। आँखाको डक्टर। हेर बाँदर जस्तो, ए यस्तो भएको। यहाँ यो ठुलो ऊ। हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो युट्युब च्यानलमा। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो चाहिँ आज हाजिर जवाफ कार्यक्रम रहेकोले यहाँ चाहिँ अशोक सर र म मिलेर यो अडियो भिडियो भन्नाले फोटोको लागि चाहिँ यहाँ खोजी कार्यक्रम धमाधम हुँदैछ। स्वागत छ अशोक सर मेरो ब्लगमा।
सर नमस्कार, धन्यवाद छ तपाईँलाई।
अबको केही छिनमा
हामी चाहिँ यहाँ फोटो क्विज
हाम्रो क्विज कार्यक्रम सुरु हुन्छ, तपाईँहरूलाई पनि देखाउँछु। त्यहाँ सोधेको क्वेसनहरू तपाईँहरू पनि सोच्दै यसो एन्सर दिने चाहिँ कोसिस गर्नुहोला है। त्यही बेलामा चाहिँ हामी भेट्नेछौँ फेरि, हेर्दै गर्नुहोला है त। ल यहाँ हाम्रो चाहिँ अहिले अब प्रतियोगीहरू हुनुहुन्छ होइन। एबी हजुर, ए सिडी ग्रुप छ, चारवटा ग्रुप सदन वाइज। यहाँ मधु सर हुनुहुन्छ, यता हेर्नु त सर, welcome है, फेरि पनि welcome. अनि समय हेर्नेमा मधु सर। ल हेलो गरिदेऊ त, के अरे कुन सदन? सगरमाथा।
अब भने म सरस्वती कार्यक्रमका
कुन सदन? यताको? अच्छा खै तिनजना मात्रै छ नि त, को कहाँ भाग्यो? यताको? ल है, कुन टिमले अब जित हासिल?
तपाईँ घन्टी म घन्टी बजाउने भन्नुपर्छ नि सर।
हजुर
यो क्वेसनमा के गर्ने त यसलाई?
उपग्रह कुन ग्रहहरूको गरेर बुध र शुक्र हुने?
दुईटा गर्ने हुन्छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै शान्तपूर्वक बस्नुपर्नेछ। कसैले पनि आवाज निकाल्न पाउने छैन। जब अडियन्सको लागि भनेर क्वेसन आउँछ, अडियन्सको लागि भने तिमीहरूले उत्तर भन्न पाउनेछ, त्यति बेला हात उठाएर दिएको उत्तर मान्य हुनेछ। र अडियन्सको लागि चक्लेटको व्यवस्था पनि छ। यो पहिलो नियमलाई विशेष रूपमा पालना गर्नुपर्नेछ। कोही पनि विद्यार्थी भाइ बहिनीहरू एक आपसमा साइड टक गर्न पाउने छैन, यहाँ सोधेको क्वेसनको एन्सर भन्न पाउने छैन। अब समय, प्रत्येक प्रश्न रोजेको समूहले 40 सेकेन्ड समय पाउनेछ, दोस्रोले 20 सेकेन्ड पाउनेछ र तेस्रो र चौथोले 10-10 सेकेन्ड पाउनेछ। यसको मतलब पहिलोले थोरै सोच्ने समय पायो, दोस्रोले अलि थोरै पायो, तेस्रो र चौथोको पालोमा आउने बित्तिकै भनिहाल्नु पर्नेछ उठेर। पहिल्यै सोच्ने समय भएको कारणले गर्दा तिमीहरूलाई सोच्ने समय थोरै छ।
त्यो उसले च्याप्नु
त्यस्तै हामीसँग 5 विषयका 10-10 क्वेसन जेनरल राउन्डमा रहेका छन्। म्याथ, साइन्स, नेपाली, इङ्ग्लिस र समसामयिकका 10-10वटा क्वेसन रहेका छन्, जसमा क्लकवाइज र एन्टी क्लकवाइज राउन्ड हुनेछ। प्रत्येकलाई दुई दुईवटा प्रश्न पर्नेछ। त्यस्तै ऱ्यापिड फायर, अडियो राउन्ड, त्यस्तै फोटो राउन्ड पनि हामीले सञ्चालन गर्नेछौँ। प्रत्येक मिलेको क्वेसनको एक अङ्क पाउनेछ भने क्वेसन बिग्रिएकोमा नेगेटिभ मार्किङ हुने छैन।
आठवटा हो क्या, दुई दुईवटा।
ऱ्यापिड फायरमा पनि त्यस्तो कुनै नेगेटिभ मार्किङ हुने छैन। ऱ्यापिड फायरमा मिलेको क्वेसनको नम्बर पाउँछ, नमिलेको क्वेसनको नम्बर घट्ने छैन।
हुन्छ, अब भने म कार्यक्रम सञ्चालन गर्न जाँदैछु। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। रु 100मा किनेको सामान 200मा बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? रु 100मा किनेको सामान 200मा बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? पुनः भन्नुहोला।
100%।
Right answer, 100% is the right answer. Himalchuli Sadan, अत्यन्तै सजिलो क्वेसन परेको छ। पाईको मान कति हुन्छ? पाईको मान कति हुन्छ? What is the value of PI pi? Sorry?
2200।
2200 is the absolutely wrong answer. This question goes to Annapurna.
Pass.
Sorry?
Pass रे सर।
पास गरेको छ।
Group D.
Machhapuchhre.
22 upon 4 के अरे 22 upon 4।
22 upon 4 is the wrong answer. यही क्वेसन जाँदैछ सगरमाथा सदन।
पास।
पास गरेको छ। अब भने अडियन्सको पालो चक्लेट खान पाउँछ, कृपया हात उठाएर उत्तर दिनु होला।
बाहिर। खै।
What is the value of pi?
22 upon 7.
22 upon 7 is the right answer.
ल हे मिलाए बाहिरकोले पो। कसले हो बुद्धलाई?
22 upon 7, यसलाई पोइन्टमा भन्ने हो भने 3.14 हुन जान्छ। 3.14।
कसले हो बुद्धलाई ग्रुपमा नराखे?
अब क्वेसन रोज्ने पालो हो अन्नपूर्ण सदनको।
2 रे sir, 2।
Question number 2 is like this. Question number 2 यस प्रकार रहेको छ। 121लाई 11ले भाग गर्दा कति हुन्छ? 121लाई 11ले भाग गर्दा समय सकिएको जानकारी आएको छ। यही क्वेसन जान्छ हिमालचुली सदनलाई, माछापुच्छ्रे सदनलाई। 121लाई 11ले भाग गर्दा कति हुन्छ?
धेरै हुँदैन है, अब अलि छिटो छिटो गर्दै गर। ए र बीले नि।
1.21।
1.21 is the wrong answer. Group number 1.
12।
12। ठिकै छ, बत्ती गए पनि मेरो स्वर चर्कै छ। 12 पनि रङ एन्सर भएको छ।
11।
11 is the absolute right answer.
प्रतिशतमा लैजाँदा कतिले गुणन गर्नुपर्छ? प्रतिशतमा लैजाँदा कतिले गुणन गर्नुपर्छ?
100ले।
100ले is the right answer. अब एन्टी क्लकवाइज रहेको छ। एन्टी क्लकवाइजमा पनि माछापुच्छ्रे सदनले नै क्वेसन रोज्न पाउनेछ। Yes, group 4.
8।
Question number 8 as like this. वर्गको परिमिति निकाल्ने सूत्र के हो? वर्गको परिमिति निकाल्ने सूत्र के हो?
4L।
4L is the right answer. बल्बको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Bulb. Say the name of scientist who invent electric bulb.
Sir Isaac Newton.
Sir Isaac Newton is the wrong answer.
Thomas Alva Edison.
Thomas Alva Edison is the absolutely right answer.
क्वेसन रोज्ने पालो पनि हिमाल जुनी सदनकै। Question number 10. Question number 10 is like this. Father of science भनेर चिनिने वैज्ञानिक को हुन्? The scientist who is the known as father of science. Thomas Alva Edison is the absolutely wrong answer. Group C. Father of science भनेर कसलाई चिनिन्छ?
Sir Isaac Newton.
Sir Isaac Newton is also wrong answer. Group D.
Pass.
Pass गरेको छ। पास गरेको छ। अब भने अडियन्स, अडियन्स।
चापचुपै छ अडियन्स।
Wrong answer. Audience.
एउटा त भन्नुपर्छ सुरुमा।
अडियन्सले पनि पास गरेको छ। यसको सही उत्तर हो Albert Einstein. Albert Einstein is the father of science. Question रोज्ने पालो ग्रुप सी।
अन्नपूर्ण, यहाँ हेर न, यहाँ लेख्दैछु त।
Question number 5. सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नको लागि कति समय लाग्छ? अत्यन्तै सजिलो question.
8 minute 20 second.
8 minute 20 second is the right answer. Group B. Machhapuchhre Sadan, number रोज्नु होला कृपया।
कति?
क्वेसन नम्बर 2, अत्यन्तै सजिलो क्वेसन परेको छ। सबैभन्दा चिसो ग्रह कुन हो? Say the name of coldest planet.
Shani.
Shani. Absolutely wrong answer. Group A.
गन्दै जान अब कुन हो? लाइन बाई लाइन गन्दै जाने।
जम्मा 20 सेकेन्ड समय हुन्छ।
एउटा भन छिटो, टाइम भ्याइन्छ।
Varun is the absolutely right answer.
हेमदु सरको घन्टी बजिसक्यो थियो धन्नै।
क्वेसन रोज्ने पालो फेरि पनि माछापुच्छ्रेकै। अब एन्टी क्लकवाइज हुन्छ। कति? क्वेसन नम्बर 3। रगतमा पाइने रातो पदार्थलाई के भनिन्छ? रगतमा पाइने रातो पदार्थलाई के भनिन्छ?
रक्तकोष।
रक्तकोष, wrong answer. Group C.
Pass.
Pass. Group B. समय सकिएको छ। Group A. Pass. रगतमा पाइने रातो पदार्थलाई के भनिन्छ? Audience please. तरल पदार्थ is the absolutely wrong answer. यसको सही उत्तर हो हेमोग्लोबिन। हेमोग्लोबिन। क्वेसन रोज्ने पालो ग्रुप सी लाई। अन्नपूर्ण सदन। Question number 7. Sorry, 4. Question number 4. खाने नुनको रासायनिक नाम के हो? खाने नुनको रासायनिक नाम के हो?
रासायनिक नाम भन्नु।
आयोडिन नुन।
आयोडिन नुन, wrong answer. Group B.
खाने नुनको रासायनिक नाम के हो? Say the chemical name of salt.
Pass.
Pass. Group A. Pass. Group B.
Sodium.
Sodium.
पुरो।
Only sodium?
Sodium chloride.
Sodium chloride is the right answer.
भन्यो भने मिलाउने देखेन त।
Group B, 8. Question number 8. पंक्षी वर्गको मुटुमा, पंक्षी वर्गको जीवको मुटुमा कतिवटा कोठा हुन्छन्? पंक्षी वर्गको जीवको मुटुमा कतिवटा कोठा हुन्छन्? 3। Wrong answer. Group A.
5वटा।
5वटा। Wrong answer. Group B.
4।
4 is the absolute right answer. अब साइन्सको अन्तिम question, group A. Sorry, question number 6. विद्युतको भोल्टेजलाई, सरी, विद्युतको भोल्टलाई भोल्टेजमा नापिन्छ भने, विद्युतको भोल्टलाई भोल्टेजमा नापिन्छ भने विद्युतको करेन्टलाई कुन एकाइमा नापिन्छ? विद्युत भोल्टलाई भोल्टेज एकाइमा नापिन्छ भने विद्युत करेन्टलाई कुन एकाइमा नापिन्छ? Pass. Group B. Wrong answer.
Pass.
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 Pass. Audience please. Wrong answer. विद्युत करेन्टलाई कुन एकाइमा नापिन्छ?
पास भनिसक्यो सर।
पास। यसको सही उत्तर हो ampere. What is the plural form of knife? Question number 10. Question number 10. Spell the word comfortable. Spell the word comfortable. Comfortable. Comfortable.
COMPFRATABLE.
Again.
COMPFRATABLE.
Wrong answer. Group C.
CONFROMTABLE.
Again.
CONFROMTABLE.
Again.
CON.
Wrong answer. Group D. Group D.
COMFALTABLE.
Wrong answer. Group A. समयको ख्याल गर्नु होला।
COMFORTABLE.
Once again.
COMFORTABLE.
Right answer. COMFORTABLE. Comfortable.
सुरुमा बिगारेको।
Right answer.
TABAL कि के भन्छ?
Annapurna.
कति?
Question number 2. Say the plural form of baby. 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 B-A-B-Y, baby. Plural form of baby. Baby.
Try त गर।
Pass. Group D.
Pass.
Pass.
Group A. Say the plural form of baby. Say the plural form of baby. Wrong answer. Audience, please. Pass. BABIES, babies. Baby, babies. का साथ हिमालचुली सदन प्रथम स्थान हासिल गरेको छ भने सगरमाथा सदन 6 अङ्कका साथ द्वितीय स्थानमा छ। त्यस्तै गरी 5 अङ्कका साथ माछापुच्छ्रे सदन तृतीय स्थानमा छ भने 2 अङ्कका साथ अन्नपूर्ण सदनले पनि नम्बर पछ्याउँदै गइरहेको छ। सम्पूर्ण सदनलाई फेरि पनि शुभकामना दिँदै म दोस्रो राउन्ड होइन कि ऱ्यापिड फायर राउन्ड सञ्चालन गर्न जाँदैछु। यस ऱ्यापिड फायर राउन्डमा चारवटा समूह रहेको छ। पाँचवटा क्वेसनको तिमीहरूले
पुग्छ सर? फ्याट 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 भन्ने त हो। एक मिनटमा हुन्छ, एक मिनटमा हुन्छ क्या? अशोक सर, एक मिनटमा हुन्छ।
प्रत्येक समूहलाई 1 मिनट समय दिइनेछ। 1 मिनटभित्र पाँचवटै क्वेसनको एन्सर दिनुपर्नेछ। एन्सर आउँछ चारजनामा जसले भन्ने नि पाउँछ। एन्सर आउँछ, एन्सर भन्ने, आउँदैन भने पास भन्ने। जसलाई आउँछ उसले उठेर भन्न पाइन्छ। नम्बर घट्दैन, माइनस सिस्टम छैन यसमा। सुरुमा चारवटा समूह रहेको छ। समूह रोज्ने पालो ग्रुप एलाई। समूह रोज्न पाइयो। 1, 2, 3, 4।
3 आउट।
कृपया समय हेरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। तपाईँको समय यहाँबाट स्टार्ट हुन्छ। राराताल कुन जिल्लामा पर्छ? Say the spelling of knife.
N-I-F-E.
Again.
N-I-F-E.
मालदिप्सको राजधानी कहाँ रहेको छ? मालदिप्सको राजधानी कहाँ रहेको छ?
पास।
स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्छ?
प्युठान।
राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ?
असोज 3 गते।
असोज 3 गते। जम्मा 2, समूह 2। तपाईँको समय यहाँबाट सुरु हुन्छ। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ?
Mustang.
Say the spelling of oxygen.
यसमै टाइम खायो।
OXYGNE।
भुटानको राजधानी कहाँ रहेको छ?
ढाका।
तालबाराही मन्दिर कुन जिल्लामा पर्दछ?
कास्की।
बाल दिवस कहिले मनाइन्छ?
भदौ 29 गते।
जम्मा दुईवटा प्रश्नको सही उत्तर दिएको छ। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? मुस्ताङ भनेको थियो। यसको सही उत्तर हो कैलाली। Say the spelling of oxygen. OXYGEN oxygen. OXYGEN oxygen. भुटानको राजधानी कहाँ रहेको छ? थिम्पू। भुटानको राजधानी थिम्पू। तालबाराही मन्दिर कास्की जिल्लामै पर्छ र भदौ 29 गते बाल दिवस मनाइन्छ। Group C. 1।
1।
तपाईँको समय यहाँबाट सुरु हुन्छ। बुलबुल ताल कुन जिल्लामा पर्दछ?
बुलबुल हो, बुलबुल ताल कुन जिल्लामा?
पास।
Say the spelling of knowledge.
KNOLAGE।
बङ्गलादेशको राजधानी कहाँ रहेको छ? बागेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? बागेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ?
गोर्खा।
विज्ञान दिवस कहिले मनाइन्छ?
क्या रोज्न पाउँदैन त्यहाँ लगातार भइरहेको लास्ट नम्बर बचिरह।
अप्रिल 20।
एउटा प्रश्नको पनि सही जवाफ दिन सकेको छैन। बुलबुल ताल कुन जिल्लामा पर्छ? बुलबुल ताल सुर्खेत जिल्लामा पर्छ। Say the spelling of knowledge. KNOWLEDGE, KNOWLEDGE। बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। बागेश्वरी मन्दिर बाँके जिल्लामा पर्छ भने असोज 1 गते विज्ञान दिवस मनाइन्छ। समूह 4लाई, ग्रुप बीलाई समूह 4कै क्वेसन रहेको छ।
लु अब यताको।
तपाईँको समय यहाँबाट सुरु हुन्छ। तिलिचो ताल कुन जिल्लामा पर्दछ?
मनाङ।
Say the spelling of ostrich.
Pass.
पाकिस्तानको राजधानी कहाँ रहेको छ?
पास।
पाथिभरा मन्दिर कुन जिल्लामा पर्दछ?
ताप्लेजुङ।
शहीद दिवस कहिले मनाइन्छ?
कति कहिले यार विधान पाथी, कहिले यार विधान पाथी।
शहीद दिवस कहिले मनाइन्छ?
सोच्न यार, थेत रे क्या मलाई हेर्दा पासमा छोड्दै।
असोज 3 गते।
दुईवटा प्रश्नको सही जवाफ दिन सकेको छ। तिलिचो ताल कुन जिल्लामा पर्छ? मनाङ जिल्लामा नै पर्छ। Say the spelling of ostrich. OSTRICH, ostrich. OSTRICH, ostrich. पाकिस्तानको राजधानी कहाँ रहेको छ? Audience please. पाकिस्तानको राजधानी कहाँ रहेको छ? यसको सही उत्तर हो इस्लामाबाद।
बाँकी।
इस्लामाबाद। पाथिभरा मन्दिर ताप्लेजुङमै पर्दछ भने शहीद दिवस कहिले मनाइन्छ? सरी, रङ एन्सर भदौ 17। यसको सही उत्तर हो माघ 16 गते।
अब यो हान्नेमा
अडियो र भिडियोमा एउटा गराउनु होला।
हजुर
अडियो र भिडियोमा एउटा गर्ने।
एउटा मात्रै गर्ने,
4 बज्यो, अलिक भ्याउँदैन।
अडियै गरिदिउँ त उसो भने, अडियै गरिदिउँ त।
अडियो गर्ने।
रमाइलो होला त अडियो झन्, होइन र?
त्यहाँ राख्नु भयो नि होइन?
हजुर।
म बजाइदिन्छु त्यहाँदेखि।
हुन्छ।
एक घन्टा भन्ने है यो?
हजुर।
कि दुइटा गर्ने? चारवटा रहेछ, आठवटै रहेछ, दुइटा गर्ने।
एउटै गर्ने भए त दुइटै गर्न नि भ्याइएला नि।
कि एकुण्ड गरेर यो र यो एकुण्ड गर्ने?
हुन्छ, त्यही गरेँ।
एक घन्टा गरौँ ल।
हुन्छ ल।
8सम्म चुज गर्न लगाइदिने।
हजुर।
यो 10वटै रहेछ।
कतिवटा छ त्यो? 10वटा छ।
अब भने सुरुमा हामी अडियो राउन्ड गर्न गइरहेका छौँ। अडियो राउन्डको लागि जम्मा चारवटा मात्रै हुनेछ क्वेसन।
लिनु खोलेर मलाई। आठवटा।
आठवटा रहेको छ। अडियो राउन्डको लागि आठवटा रहेको छ। क्वेसन रोज्ने पालो ग्रुप ए को लागि।
समय यसमा कति हो?
कति रे?
कृपया 1 नम्बरको स्वर बजाइदिनु होला। एउटा कलाकारको स्वर आउँछ, जुन कलाकारको
देख्दैछस्? तैँले माया मारेर मिल्काएकी छोरी आज रानी भए। तँ त गइहालिस्, म त एक्लै भएँ।
अहिले सुनिरहनु भएको स्वर कसको?
टाइम त्यही होला नि, 40।
यस्तो आउँदैन भने सोध्छु।
टाइम अघि राखिदिँदा हुन्छ सर।
Pass.
Group B.
Purnabahadur.
Wrong answer. Group C.
कबड्डीमा खेल्ने रे sir.
Wrong answer.
Vijay Baral.
Vijay Baral is the right answer. Group B. Group B. Question रोज्ने पालो ग्रुप बी को 8।
खोल्नुहुँदैछन्।
देश किन डुबेको भन्ने अहिलेका
साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देश।
यो स्वर कसको हो?
नबुझिने।
Wrong answer.
स्वरै केटीको जस्तो सुनेको।
Group C Pass. Group D pass. Group A pass. Audience please.
जम्मा पास हुनु छ त।
एकदम चलेको स्वर हो।
एकदम चले मान्छे
एकदम चलेको स्वर हो। म फेरि बजाइदिन्छु, एकचोटि सुन है त।
अहिलेको पब्लिक मान्छेलाई भन ल एउटा कसको भन्ने।
साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ।
अहिले फेमस भयो मान्छे हो।
कसिएर भनिदेऊ त, उठेर भनिदेऊ त ल।
कसले भन्यो? Balen Shah is the right answer. चक्लेटको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। Group C, group C question रोज्ने पालो तिमीहरूको।
प्रिन्सी।
Question number 2।
दुई रे दुई।
प्रिन्सी।
म एउटा गीत बजाउँछु, जुन गीतमा स्वर दिने महिला कलाकारको नाम भन्नुपर्नेछ।
नाच्न पो थाल्यो त। हो र, उता त नाच्नै थालिसक्यो।
मैले बजेको गीतको स्वर कसको हो? Wrong answer. Group D wrong answer. Group A pass. Group B pass. Audience please. यसको सही उत्तर हो शान्ता रानी परियार। शान्तिश्री परियार होइन, अहिले अर्को गायिका आउनु भएको छ। शान्ता रानी परियार।
धन्नै धन्नै मिलेकोले, धन्नै धन्नै मिलेको।
ग्रुप डी को क्वेसन रोज्ने पालो ग्रुप डी को।
कति होला?
5। एउटा स्वर बजाउँछु म, त्यो स्वर कसको हो चिन्नु पर्ने हुन्छ।
काठमाडौँमा तीन तले घर हुनेले मात्रै बिहे गर्ने हो भने त हामी जस्ताको त नम्बरै आउँदैन नि कहिले। त्यस कारणले यो मेन्टालिटीलाई बदल्नुपर्छ। सङ्गीताको कथा एउटा उदाहरण हो। यो काठमाडौँमा घर हेरेर छोरी भाग्यमानी रहेछ भन्ने मेन्टालिटी बदल्नुपर्छ र
भर्खरै दिएको बोलीको व्यक्तिको नाम भन्नुपर्नेछ।
KP Oli.
KP Oli is the wrong answer. Group A
एको पालो।
Pass. Group B
सिकाइदेऊ न।
10 सेकेन्ड मात्रै समय। Wrong answer. Sher Bahadur Deuba is the wrong answer. Audience please. Rishi Dhamala wrong answer. यसको सही उत्तर हो रमेश प्रसाई। रमेश प्रसाई। अडियो राउन्ड पनि सकिएको छ। अन्तमा एक राउन्ड भिडियो भिजुअल राउन्ड बाँकी रहेको छ। भिजुअल राउन्डको लागि एन्टी क्लकवाइज नम्बर रोज्ने पालो ग्रुप डी को।
7।
साथमा एउटा फोटो आउनेछ, त्यो फोटो कुन ठाउँको हो चिन्नु पर्नेछ। त्यो फोटो कुन ठाउँको हो?
उठेर भन्ने, उठेर।
Bandipur.
Bandipur is the right answer.
अस्ति भर्खरै आएको, अस्ति भर्खर पिकनिक गएर आएको ठाउँ है।
Group C 3।
आयो।
दिएका व्यक्तिको नाम भन्नुहोस्।
यसको नाम त चिनेको थियो, बिर्स्यो।
हजुर।
नभन्न।
Rajesh Hamal is the absolute wrong answer.
कता यता होइन?
हजुर, Biraj Bhatta is the absolute right answer. Question रोज्ने पालो पनि ग्रुप बी कै। 1,
त्यही उतापट्टि त थियो नि।
Question number 1।
कसको हो? यता हो?
देखाइएका व्यक्तिको नाम भन्नुहोस्। हल्ला नगर्नु होला,
आफ्नो आफ्नो पालो आएपछि मात्रै भन्ने है।
समयको ख्याल गर्नु होला।
पास।
Pass. Group A,
पुलिसको
group B,
राष्ट्रपति नै हो।
group B. Time हेरिदिनु होला।
Einstein Newton.
Einstein Newton is the wrong answer. Audience please. Donald Trump. धेरैजनाले भन्नुभएको लागि धेरै धेरै धन्यवाद सम्पूर्णको लागि। एकैचोटिमा 4-5 जनाबाट उत्तर आएको छ। उहाँले भर्खरै अमेरिकाको राष्ट्रपति जित्न सफल हुनुभएको छ।
लास्ट हो, लास्ट हो।
अब अन्त्यमा अन्तिम क्वेसन सगरमाथा सदनको लागि, क्वेसन नम्बर 4। अत्यन्तै सजिलो प्रश्न परेको छ।
साह्रै सजिलो यो त, यसरी देखाइ नि चिन्छ होला।
दिएका व्यक्तिको नाम भन्नुपर्नेछ। Paul Shah is the right answer.
यताबाटै देखिआयो।
आजको कार्यक्रम सकिन सकिन लागेको छ। हालसम्म 12 अङ्कका साथ हिमालचुली सदनले प्रथम स्थान हासिल गरेको छ। हार्दिक बधाई प्रकट गर्न चाहन्छु। त्यस्तै गरी
दुइटै सेकेन्ड हो, दुइटै सेकेन्ड
दुइटै सेकेन्ड, त्यो त छुटाउनु पऱ्यो नि त।
पर्दैन, दुइटैलाई पुरस्कार दिनु हुन्छ,
एउटा यही दिएर छुटाइदिउँ न, यसकै गरेर।
दुइटैलाई पुरस्कार दिने सर, सहभागीले पनि पुरस्कार पाउँछन्, केही नै होइन। द्वितीयको अब दुइटैले दिने इच्छा छैन, दुइटै 9-9 भयो, दुइटैलाई दिँदा नि हुन्छ।
9-9 भएर रहेछ।
नछुटाइकन त्यो तिनवटा चारवटा कपी बढी त अनि।
सगरमाथा सदन र माछापुच्छ्रे सदनले दुवैले बराबर अङ्कका साथ द्वितीय स्थान हासिल गरेका छन्। दुवै समूहलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी अन्नपूर्ण सदन तृतीय स्थान हासिल गर्न सफल भएको छ। हार्दिक बधाईका साथ यसै कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजको सभाध्यक्षलाई यस माइक हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।
यो कहाँ बन्दीपुर? यो
यस रामचन्द्र पौडेल
अर्को यो
डाक्टर,
डाक्टर,
नो आँखाको डाक्टर, डाक्टर सन्दीप रोहित। यस
यो
अनिलले भने
यो सकियो, सकियो ल, बाई बाई, अब घर जाऊ। पुरस्कार पर्सि है, पुरस्कार पर्सि। हेर बाँदर जस्तो यस्तो भएको यहाँ, यो ठुलो बाँदर जस्तो यस्तो झुन्डिन्छ।
खस्यो भुइँमा।
ल।